मनाङ जाने गोरेटो र घोरेटो बाटो मोटर बाटोमा परिणत हुने क्रम जारी छ। खच्चडबाट मालसामान ढुवानी हुने मनाङमा बाटोको विस्तारपछि सहज र सस्तो सेवाका कारण खच्चडबाट सामान ढुवानी घट्ने अनुमान खच्चड व्यवसायीको छ। खच्चड व्यापारी भने यातायात सञ्चालनपछि पेसा सङ्कटमा पर्ने भएकोले अरू दुर्गम भेगमा खच्चड सेवा दिने योजनामा छन्। मनाङमा खच्चडबाट ढुवानीका लागि समूहबाटै सेवा दिइन्छ। समूहमा एउटा खच्चडको नाइके हुन्छ र अरू सबै खच्चड उसका पछुवा हुन्छन्। बीच बाटोमा अरू समूहसँग मिसिए पनि खच्चडले आफ्नो अगुवाको पिछा छाड्दैन र निरन्तर अघि बढिरहेको हुन्छ।
अब ऊ गएपछि अरू सबै जान्छ सर। हो त्यसरी हो सर। यसको अब लाइनमा चाहिँ उसको एउटा लिडर गएछ होइन सर। हो त्यो लिडर अब कहाँ जान्छ, यिनीहरू त्यहीँ जान्छ सर।
त्यसलाई पहिल्यैदेखि अगुवा बनाइरहेपछि जान्दछ।
हजुर, त्यो चाहिँ पहिलेदेखि हामीले सिकाएर राख्छ होइन।
मिसिएर त कतै ऊ हुँदैन, छुट्टिन्छ है।
मिसिए पनि आफ्नो आफ्नै छुट्याउँछ सर। अब मेरो 10वटा छ अलग्गै हुन्छ, उहाँहरूको तलबाट आउँदैछ उनीहरूको अलग्गै छुट्याउँछ।
लत्ता कपडा, खाद्यान्न, औषधि ढुवानीका लागि खच्चडको प्रयोग हुन्छ, तर बाटोमा उचित स्याहार सुसार र उपचारकै अभावमा खच्चड मर्छ पनि। परम्परागत औषधि उपचार बाहेक भगवान भरोसे छ खच्चड व्यवसाय।
आफूले जानेको हाम्रो लोकल चाहिँ ट्राइबल चाहिँ हामीले गरिरहन्छ सर। त्यसले कसरी चाहिँ पेट फुल्यो, कसरी चाहिँ पिसाब बन्द भयो, त्यो चाहिँ हामीले चाहिँ आफै बुझेको चाहिँ आफै पहिलेदेखि आफै चाहिँ ठुल्ठुलोहरूसँग हामी पनि सिनियरहरूसँग सोद्धाखेरि यो गर्दाखेरि कसरी हुन्छ, यो गर्दाखेरि के हुन्छ भनेर चाहिँ हाम्रो पहिलेको हामीभन्दा 5-6 वर्ष अगाडि पाल्ने खच्चडवाल साहुहरूसँग सोधेर अनि यसरी दबाई दिनुपर्छ भनेर भन्नुहुन्छ सर।
दुर्गमका बस्तीमा खच्चडले जनजीवन सहज बनाउन साथ दिएको छ, तर खच्चडकै स्वास्थ्यमा ख्याल हुन सकेको छैन। सरकारबाट कर्मचारीका रूपमा खटिएका पशु स्वास्थ्य कर्मी मात्रै सक्रिय भए भने पनि मनाङको जनजीवनमा सारथी बनेको खच्चडले अकालमा मर्नुपर्ने थिएन र मानव जीवनमा सङ्कट टरिरहन्थ्यो। विष्णु थापा, मनाङ।